मेरो स्कुटर छ भित्र।
कति समय भयो?
मैले त बिहानदेखि पार्किङ गरेको 10 बजेबाट।
10 बजीबाट।
हजुर।
के छ अहिले पैसा तिर्नु परेको छ?
अहिलेसम्म त पैसा तिर्नु परेको छैन, अहिलेसम्म फ्री नै छ हाम्रो पार्किङ।
हजुर, अनि अब त पैसा लिने भन्ने ओलीको हाम्रो प्रधानमन्त्रीज्यूको कुरो आयो रे, मेयर साहबले चाहिँ फ्री गरिदिनु भएको थियो, पैसा तिर्न तयार हो तपाईँहरू?
पैसा त तिर्न नपरेकै राम्रो, हामी जनताहरूलाई यति अलिकति सहज गरिदिएको त हामी सबैहरूको लागि सुविधा नै हो होइन।
हजुर,
यो पार्किङ चाहिँ सबैलाई फ्री गरेकै राम्रो हो।
अहिले त प्रधानमन्त्रीले निर्देशन दिनुभएको छ नि, त्यहाँ चाहिँ ठेकदार हालेर हुन्छ के गरेर हुन्छ पैसा असुल्नु पर्यो भनेर भन्नुभएको छ
ए त्यसो भए त उहाँ आफैले नआउनु भयो हुन्छ, अरू के भन्नु।
है। ओली नै पैसा लिन आयो हुन्छ।
हजुर, उहाँ आउनुभयो भने चाहिँ दिउँला नि।
ओहो है। अनि के छ मेयर साहबको काम कारबाही कस्तो छ त? अब पार्किङ अहिले निःशुल्क छ नि होइन?
हो, अहिलेसम्मलाई निःशुल्कै छ।
अब फेरि ओली बाले चाहिँ नि त्यहाँ पार्किङमा पैसा लिनुपर्छ भन्ने निर्देशन आयो भन्छन्।
यस्तो कुराहरू आइरहेको छ। अब जनतामुखी हुनुपर्छ अबको नेताहरू।
हजुर,
त्यसो भएन भने जनताहरू धेरै चेतनशील भइसकेका छन् र जतिभन्दा जति धेरैभन्दा धेरै जनताहरूलाई सेवा सुविधा दिन थाल्यो भने अब लोकप्रिय हुँदै गइन्छ होइन। अब जनताहरूले बुझिसकेका छन् र अब यहाँ जुन स्थिति यो व्यवस्था भएको छ यो चाहिँ मलाई राम्रो लाग्छ, किनभने अब सहर अलि व्यवस्थित पनि हुनुपर्छ र अस्ति न अस्ति आउँदा अस्तव्यस्त हुने, यता हुने, ठोकिने। अब हाम्रो स्वभाव कस्तो भएको थियो भने ठ्याक्क सटर अगाडि जानुपर्ने, बाइक रोक्नुपर्ने, किनमेल गर्नुपर्ने, अब त्यस्तो हुनु हुँदैन। सहर भनेको व्यवस्थित हुन्छ, पार्किङ एक ठाउँमा हुन्छ, हिँड्दै जाने हेर्दै जाने होइन, सहर भनेको त व्यवस्थित हुन्छ।
भनेपछि हाम्रो मेयर साहबको कदम ठिक हो त?
अहिलेसम्मको हेर्दा चाहिँ मलाई ठिक लाग्छ। किन हो त, राम्रो कामलाई राम्रै भन्नु पर्यो होइन, नराम्रोलाई नराम्रै भन्नु पर्यो।
चस्मा पनि ठ्याक्क ठ्याक्क मिलेको छ,
अहिलेसम्म गरेका गतिविधिहरू जुन सहर व्यवस्थित गर्नको लागि गरेको अवस्था छ नि, यो चाहिँ मलाई राम्रै लागिरहेको छ।
तर धेरैले विरोध गरिरहेको छ नेताहरूले पार्टीका चाहिँ
अब यस्तो हुँदो रहेछ, मैले यहाँहरूलाई भने नि हामी अस्तव्यस्ततामा हुर्काउँदै आयौँ क्या। जस्तै अहिले तपाईँ पब्लिक भेहिकल हेर्नु, म सानोमा हुँदाखेरि बस चढ्दाखेरि जस्तो अवस्था थियो आज पनि त्यस्तै छ, सुधार केही पनि छैन। हामी त्यस्तोमा हुर्क्यौँ क्या, अब त्यो हुनु हुँदैन, अब परिवर्तन हुनुपर्छ। त्यही भएर अब परिवर्तन गर्ने क्रममा मान्छेहरूको बाधा व्यवधानहरू आउँछ र पनि सही कुरामा पछि हट्नु हुँदैन भन्ने लाग्छ।
भनेपछि बालेन शाहलाई हिम्मत मारी अगाडि बढ्न सक्छ।
बढ्नुपर्छ भन्छु म चाहिँ, साथमा हो राम्रो कामलाई जहिले पनि।
तपाईँहरू साथमा हो राम्रो कामलाई। चस्मा पनि ठ्याक्कै मिलाएपछि संयोग हो कि कस्तो हो?
अब होइन, एक खालको क्रेज हो र अनि फेरि अब चस्मा त अब नजोडौँ होइन, उहाँले एउटा लाउनु होला, मैले लाएँ होला, मिल्न गयो होला होइन, त्यसलाई त यो टी सर्ट अर्कोसँग मिल्ला अरे होइन, अब किनभने फेसनमा आएको कुराहरू त मिल्छ त्यसमा, तर राम्रो कुरालाई चाहिँ सपोर्ट छ।
हजुर हजुर हजुर। अब मेयर साहबले के भन्दै हुन्छ भन्दा यहाँ चाहिँ निःशुल्क गरौँ, बरु तिमीहरूलाई चाहिने पैसा महानगरको कोषबाट म परिपूर्ति गरौँ, तर जनतालाई एक रुपियाँ कर नलिउँ धरहराबाट भन्दाखेरि पनि मानेका छैनन् मन्त्रीहरूले भन्ने कुरा आएको छ यहाँ।
हो त्यही हो। अब यो पहिला पहिला पनि असुली हुने गरेको त्यो बानीहरू परेको होला। अब जनतालाई जुन सुविधा दिने एउटा निस्वार्थ भावना देखिन्छ त्यो राम्रो छ, किनभने जनताले यही नै चाहेको हो क्या। जस्तै अब घर घरमा सिंहदरबार भन्ने नारा छ, चाहेको कुराहरू त यही हो नि त। यो भयो भने सङ्घीयताको एउटा मर्म भयो, होइन भने सङ्घीयताको मर्म भएन, भनाइमा मात्रै भयो, व्यवहारमा देखिएन भन्ने लाग्छ मलाई।
3 वर्ष अगाडि उद्घाटन भएर अहिले पनि लथालिङ्गो छ। अब देश कहाँ रहेछ भन्ने कुरा चाहिँ कसरी भन्ने त जनताले?
अब कहाँ रहेछ, अब ठिक छ, बनाउने प्रक्रियामा लाग्यो होला, त्यो पनि केही छैन होइन, बनाउँदै जाँदाखेरि एउटा कन्स्ट्रक्सनको टाइम लाग्यो होला, त्यसमा पनि भन्नु त केही रहेन, तर
अनि अहिले कम्प्लिट भएर उद्घाटन गर्दा के बित्थ्यो र त्यति बेला गर्नुपर्ने?
बित्थ्यो र होइन। अब त्यही हो, हाम्रो अब यहाँ सानो काम भयो नि रिबन काटिहाल्न जाने स्वभाव छ होइन, त्यसले गर्दाखेरि यस्तो भएको होला। तर
आज किन चाहिँ यत्र देशमा चाहिँ 5-6 जना पूर्व प्रधानमन्त्री छन्, सयौँ नेताहरू छन्, छोटे राजाहरू छन् होइन, तैपनि जनताहरू बालेन बालेन भन्न थाल्यो हिजो अस्ति आएको मान्छे।
अब यस्तो के, अस्ति मैले एकजना पत्रकारको कुरा सुनेको थिएँ, उहाँले भन्नुहुन्थ्यो 52 सालमा अहिले अमेरिकामा हेर्नुहोस् राष्ट्रपति कतिजना भइसक्यो। अब हामीले थाहा पाएदेखि अहिलेसम्म हाम्रो नेताहरू उहाँ नै हुनुहुन्छ, सम्मानपूर्वक भन्नुपर्दा होइन। अब कुनै पनि मानौँ नेता 5चोटि अथवा 3चोटि 2चोटि प्रधानमन्त्री हुँदा के परिवर्तन फिल भयो त? त्यो पटक मात्र दोहोरियो क्या, व्यवस्थामा अथवा जनताहरूले महसुस गर्ने कुराहरूमा त्यति साह्रो भएको फिल हुँदैन।
भनेपछि पटक्कै मन्त्रीहरूले प्रधानमन्त्रीहरूले काम गर्दैन यो देशमा। अब
काम गर्दा म त के भन्छु भने दुई कार्यकालको व्यवस्था राख्नुपर्छ, अनि नयाँ जेनेरेसनहरू पनि आउँदै जानुपर्छ, युवाहरूले पनि चान्स पाउँदै जानुपर्छ, दुई कार्यकालभन्दा बढी राख्ने सिस्टमै हटाउनुपर्छ भन्छ।
होइन, तपाईँ हामी त राम्रोलाई राम्रो चाहिँ नराम्रो नराम्रो पनि भन्न नपाउनु पर्ने, हाम्रोलाई चाहिँ राम्रो भन्नुपर्नेहरूले पोखरामा हेर्नुहोस् त एउटा बालेन चाहिँ राम्रो गर्यो भनेर गीत गाउँदाखेरि सर्वाई हान्नुपर्ने।
हो त्यही त, यस्ता कुराहरूमा परिवर्तन हुनु पर्यो। सर्वे सर्व भनेर जनता हो, जनता चेतनशील भयो भने कसैको केही लाग्दैन।
अब यो अलिअलि हामीले कर तिरे अनुसार हामीलाई सुविधा पनि हुनु पऱ्यो होइन, त्यो छ।
हजुर हजुर हजुर,
जो सशुल्क निःशुल्क भएकै राम्रो हो।
निःशुल्कै हुनु पर्यो। तर बालेनले निःशुल्क गरौँ होइन भन्दाखेरि चाहिँ नि केन्द्र सरकारले पैसा लिनुपर्छ भन्ने कुरा आयो,
हजुर, होइन, त्यो निःशुल्कै गरेको राम्रो हो।
राम्रो हो।
हस्, ठिक हो, ठिक।
भनेपछि बालेनले भनेको कुरा ठिक हो। उहाँले त केसम्म भन्नुभयो भने मानवहरूको पैसा बरु लगाइदिन्छु म, जनतालाई निःशुल्क गर भन्दा नि मान्नु भएन भन्छन् क्या।
ए हो र, त्यही त, यो अब
उहाँहरूलाई के भन्नुहुन्छ? तराईमा मात्र सेकाउने, हामीलाई सेवा सुविधा केही छैन होइन।
अलिकति जनताहरूलाई पनि सेवा सुविधा हुनु पऱ्यो अरे, एउटा त्यो जे होस् कर उठाएपछि होइन, त्यो अनुसारको सेवा सुविधा चाहिँ हुनु पर्यो।
हजुर,
केही न केहीमा त हामीलाई पनि राहत हुनु पऱ्यो नि होइन भन्नु न।
किन होइन,
कर तिर्न तयार हो म्याम यो पार्किङको?
कति तिर्नु, हामी त कति जेमा पनि तिरेको छ, अहिले झन् जेमा छ होइन। जहाँ चाहिँ खानेकुरा शुद्ध लगाइदिएको छ, सब्जीमा पनि लगाइदिएको छ अहिले त।
हजुर हजुर।
अब कमसेकम केही न केहीमा त हामीलाई पनि राहत हुनु परेन होइन भन्नु न।
यहाँ निःशुल्क भएको 1-2 महिना देखिसकेन केन्द्र सरकारलाई, फेरि उठाउनु पर्यो।
त्यही भनेको, त्यही त उठाउनु परिहाल्यो, यसमा पनि देखिसकेन।
के भन्नुहुन्छ बालेन शाहको काम कारबाही कस्तो छ नि?
एकदम राम्रो छ, अहिलेसम्म चाहिँ राम्रै छ है।
राम्रो छ।
केही गरेको भनेर भन्दाखेरि चाहिँ बालेन सरले मात्रै गरेर देखिन्छ, अरू त खै गरेको मात्रै देख्दा पनि देख्दिनँ।
हजुर।
हजुर त्यही भनेको, अब आफू पनि
अनि उहाँकै खुट्टा तान्छ नि त फेरि केन्द्र सरकार सहयोग गर्छ।
राम्रो गर्ने।
नगर्ने अरूलाई गर्नेलाई पनि नदिने यस्तो त भएन नि त होइन।
त्यो त कुनै बाँदरले पो आफ्नो घर पनि बनाउँदैन, अरूलाई पनि बनाउनु दिँदैन, त्यस्तै
त्यस्तै ठ्याक्कै त्यस्तै भएको छ भने
भनेपछि न्यु खोजेको।
भएको छ।
न्यु खोजेको जस्तो छ।
अनि ओली बा चाहिँ कस्तो लाग्छ नि हाम्रो प्रधानमन्त्रीज्यू?
अब सहयोग गर्नु पर्यो, गर्नु यस्तो चिजमा अलिकति हुने चिजमा त अलिकति होइन मिलेर गर्नु पर्यो, खै आफ्नै मात्रै जिद्दी लाएर त भएन नि त होइन। केहीमा पनि ओहो गर्नुभयो भन्ने जस्तो त होस् न, बालेन सरको जस्तो त्यस्तै होइन।
पार्टीको आबद्ध मान्छे होइन। जतिसम्म यो तपाईँको मेरो घरबाट निस्कँदाखेरि यहाँ जति किसिमको पहाड स्थिति थियो, हामीले जो भोगिया छ, एउटा स्कुटी राख्दाखेरि तपाईँको त्यो स्कुटीलाई गाडी लगाएर त कुरै नगर्नु होइन, साइकल राख्दाखेरि घुमाउँदा घुमाउँदा ठाउँ नभएर बल्ल बल्ल अटारेर लतारेर लगेर राखौँ, 10 मिनटपछि आउँदा 25 रुपियाँ भाडा ल्याउँथ्यो। अब खेर ल हामी त 25 रुपियाँ तिर्न सकौँला, तर यो जुन पार्किङको ठाउँमा एउटा पार्किङको नाउँमा एउटा जुन सम्बन्धित ठाउँबाट, अब त्यो मैले नाम भन्दिनँ, जुन सर्व जनतालाई सबैलाई थाहा छ, यो भ्रष्टाचारीहरूका झोलेहरूले जुन डन हिसाबमा जुन उठाएर खाने यो प्रवृत्ति जब यो अहिले यो यसमा अन्त्य भएको छ, यसलाई मैले अब बालेन लगायत यो नगरपालिका सिङ्गल टिमलाई म व्यक्तिगत रूपमा र म भनौँ न यो सबैको तर्फबाट म एकदमै धन्यवाद दिन्छु।
हो।
र अहिले जहाँसम्म तपाईँको प्रश्नमा टेक्दाखेरि जस्तै अहिले मैले यहाँ सर अलिकति यता न्यु रोडतिर आएको थिएँ, यहाँ मैले तपाईँको आएर स्कुटी राखेँ, अब निस्कँदाखेरि मलाई कति राम्रो हेर्दै हेर्दै जान पाइने भयो, अलिकति रिफ्रेस पनि भयो र यो असाध्यै राम्रो काम भएको छ भन्ने मैले महसुस गरेको छु।
हजुर, अब यो पार्किङमा चाहिँ नि पैसा लिनुपर्छ, माफिया घुसाउनुपर्छ भनेर घुमाउरो पारामा प्रधानमन्त्रीज्यूले भन्नुभएको छ होइन। जता पनि करै कर, जता पनि करै कर, घामले जसरी हामीलाई सेकेर पसिना निकालेछ त्यसै गरी यो अभिभावक बनाउँदो सरकारले सेक्ने भयो नि त। धरहराको पार्किङमा नि पैसा लिने कुरो छ।
होइन यो यस्तो छ, अब मैले भन्नुपर्दाखेरि सुन्नु, मैले बुझेअनुसार अब एउटा कुरा त यो सरकारै तपाईँको वास्तवमा भन्ने भने यो भ्रष्टहरूको नायिकी हुने यिनीहरू। अब मलाई मिडियामा हेर्ने कसैले जाति मान्ला कसैले जाति नमान्ला, तर यो एकदमै भ्रष्टका नायिकीहरू किन भन्नुहुन्छ भने तपाईँ आज मलाई माइक सजाउँदै गर्दा तपाईँको घर होला कोठा होला, तपाईँले आएर भनेको टाइममा तपाईँले आएर एउटा बिजुलीको पैसा लाइन काटिन्छ भने आज 5 स्टार होटल 6 क्यासिनो जस्तो व्यवसाय चलाउने एउटा जुन तपाईँको भ्रष्टाचारी हुन्, तपाईँको आएर नेताका झोलेहरू हुन्, जोसुकै हुन्, आज उनीहरूलाई यत्रो बकैदा तपाईँको आएर पैसा एउटा राज्यको यत्रो अरबौँ लरबौँ रुपियाँ तपाईँको आएर राज्यले तपाईँको आएर आफै राज्यले गरेको नियम तपाईँको नियमनमा टेकेर तिमीले पैसा तिर्नुपर्छ, तिमीले यति पैसा तिरेर मात्रै तिमीले यो लाइन जोड्न पाउँछौ भनेर त्यही राज्यको प्रधानमन्त्री जुन अवस्थामा भएको थियो, जुन बेलामा भएको थियो, उसले गरेको कुरालाई आज तिमीहरूले तिर्न पर्दैन भनेर जुन त्यो पर्दैन भन्नाले अलिकति त्यो जनतालाई तपाईँको छारो हाल्नलाई तिर्न पर्ने कुरा तिर, तिर्न नपर्ने कुरा नतिर भन्ने त हो नि ओली महाशयले भनेको। तर नतिरेपछि पेनल्टी लगायो नि, तपाईँलाई पेनल्टी भनेको त टाइममा तिरेन र तैँले यति तिर भनेको होइन। आज त्यो राज्यको आज त्यत्रो तपाईँको आय स्रोत कटौती गरेर अनि तपाईँको आएर अझ उसलाई छुट दिनु भनेको यो भ्रष्टाचारका नायिकीहरू नि यिनीहरू। अब तपाईँले यो जनताले अब 84मा देखाउँछन् यो कुरा होइन। म पनि एउटा राजनीतिक एउटा पोलिटिकल साइन्सको स्टुडेन्ट भएर को नाताले मैले उ गरेको हो। अब यसले गर्दा यहाँ पनि यो पार्किङ पनि तपाईँले देखिराख्नु भएको होला। तपाईँको यहाँ के छ भन्नाले यो दलालहरू जुन ठेकदार भनेर ठेकदारले जुन पैसा उठाउने जुन प्रवृत्ति थियो, एउटा 5 मिनट ऊ राख्दा बित्तिकै ल 25 दिनुहोस् भनेर रसिद काटेर दौडादौड गरेर एउटा ठुलो एमाउन्टमा लगेर त्यो हिस्सा जुन बाँड्थे त्यसको अन्त्य हुनु नै यिनीहरूलाई ज्वरो आउने हो। यो जनताको एकदमै राम्रो काम बालेनबाट भएको छ। मैले बालेनलाई व्यक्तिगत रूपमा चिन्दिनँ, तर जे भएको छ बालेनले राम्रो गरेको छ, एउटा नगरपालिका राम्रो खोजेको छ। आज त्यही मान्छेलाई आज तपाईँको चारैतिरबाट खुट्टा तानेर एउटा देशको प्रधानमन्त्रीले सहयोग गर्ने भन्ने कुरामा आज तपाईँको आएर अब एउटा जुन छ स्थानीय मन्त्रीलाई भेटेर बालेनले भनिसक्यो त ल कति तपाईँको आएर पैसा उठ्छ, मैले यो काठमाडौँ उपत्यकामा मोटरसाइकल राखेको कति पैसा उठ्छ त्यो पैसा मैले मेरो नगरपालिकाबाट दिन्छु।
आज यिनी हेरेर देख्नु भएन, यिनी 33 नम्बर सम्म ओडाका यिनी कार्यकर्ताहरूले चाट्न नपाएर आज गएर बुङ्गो बनाएर उसलाई त बदनाम गर्ने कुरा त सर्वविदितै छ त। म व्यक्तिलाई कसैको कुरा गर्दिनँ, हामी पनि दुई चारवटा कुरा सिकेको पढेको मान्छे हो हामी।
होइन, बालेनले तिमीहरूलाई चाहिँ माफियाले दिने पैसा म चाहिँ महानगरकोबाट दिन्छु, तर त्यहाँ चाहिँ निःशुल्क हुनुपर्छ जनतालाई भन्दाखेरि
हो एकदम सही हो। किन भन्नाले चारै वास्तवमा अब वास्तवमा बुद्धिजीवीले र वास्तविक तपाईँको आएर एउटा लोकप्रिय र जनप्रियको कुरा गर्ने नै त्यही हो। हेर्नु बुझ्नेले त बुझ्यो नि त। ल मैले मेरो वडा के अरे मेरो नगरपालिकाबाट दिन्छु त्यहाँ उठ्ने पैसा, तर तपाईँहरूले मलाई काम गर्न सजिलो बनाइदिनुहोस्, सहज बनाइदिनुहोस्, तपाईँलाई जनतालाई सेवा दिनुहोस्।
जनतालाई सेवा दिनुहोस्।
जनतालाई यत्रो जनता हेर्नु न, अहिले आएको तपाईँको मोटरसाइकल कति 2000 3000 मोटरसाइकल होला, त्यो बालेनले उठाएर खाएको त होइन नि। तिनै जुन पैसा उठाएर तिन तले घर बनाउने जहाँ हाम्रो ओली बाले भन्नुहुन्छ नि त, जति पनि तपाईँको आएर सुकुम्बासी हुकुमबासीको नाममा सुकुम्बासी भएर बसेकालाई त अहिले प्रकृतिले पनि त बढार्नु भयो त। अनि आखिर त्यो त असत्य रहेछ त। अनि त्यसले गर्दाखेरि यो विविध कुराहरू अहिले 3 करोड जनताले हेरेका छन्। अब तपाईँहरूलाई मैले धेरै भन्नु पर्ने आवश्यक छैन अहिले।
होइन, त्योभन्दा पनि मानेको छैन मन्त्रीज्यूले भन्छ नि।
अब होइन मन्त्रीले नमान होइन उहाँ
अब यहाँ जसरी ठेकदार साहब भनौँ या ठगदार साहबले जसरी कमिसन दिन्थ्यो होला, त्यो कमिसन नजाने भएर दिँदैनन् कि भन्ने छ जनतालाई।
होइन नजाने यस्तो उहाँ सधैँ उहाँको लालमोहर त होइन नि सत्ता त। भोलि बिहान यस्तै हो भने त यो त सत्ता त यसरी टिकेको छ भने यिनी भ्रष्टाचारीको सबै तपाईँको फाइल खोला यिनलाई थुत्ने र तान्ने भने यिनीहरू कति दिन टिक्छन् र? ठिक छ, उहाँको कार्यकालसम्म त उहाँले अप्ठ्यारै गर्नु होला, तर भोलि जनता सडकमा आयो भने त हालत त त्यही हुने हो।
हजुर,
त्यसले गर्दा जे कुरा भएको छ अब मैले तपाईँहरूलाई भन्नुपर्दा तपाईँहरूको टिभीलाई, तपाईँको यो चर्चित टिभीलाई मैले भन्नुपर्दाखेरि जनताको लोकप्रिय हुनलाई जुन एउटा स्वतन्त्र व्यक्तिले जुन एउटा क्रियाकलाप उनले जुन गरेका छन् एउटा नैतिकतामा बसेर, त्यो यो सरकारलाई यो तपाईँको सही भएको छैन। उनले गरेको यो जुन कामको लागि प्रत्येक घर घरमा प्रत्येक कुरे कुरेमा तपाईँको उनलाई सलोट गर्नुपर्छ भन्छु मैले।
आज जुन जनताले बालेन बालेन भनेका छन्, हिजो बौद्धमा पुग्दाखेरि राजालाई यस्तो सम्मान गरेर हेर्नु भएको छ तपाईँले?
होइन त्यो त सबैले यस्तो हेर्नु। अब हिजो बिहान यिनी राष्ट्रपति बनाउँदाहरू, यिनी देशका जिम्मेवार बनाउँदाहरू हिजो तपाईँको आएर एउटा माइक साटेर राम्रोसँग तपाईँको आएर आफ्नो परिचय दिन नसक्ने तपाईँको आएर तपाईँले आएर एउटा सरकारी निजामती कर्मचारीलाई 60 वर्षदेखि 65मा हकबन्दी गराएर पेन्सनमा पठाउँछन्। आफूहरू 85 वर्षसम्म आफ्नो तपाईँको आएर आफ्नो आँखाले देख्न नसक्ने र आफ्नो राल तपाईँको समय अडाउन नसक्ने यिनीहरू सत्तामा भइराख्न सुहाउँछ? ल भन्नुहोस् त तपाईँ, यो त यहाँ त यति अन्याय भएको छ, यति अन्याय भएको छ, तपाईँको आएर लेप्चे लाउनेहरू सत्तामा छन्, यिनीहरूले के न्याय दिन्छन्? के नियममा पार्लियामेन्टमा तपाईँको आएर कानुन कस्तो तरिकाले बन्नुपर्छ, तपाईँको आएर जनताले कस्तो खालको नियम बनेर कानुन बनेर जनतालाई सही हुन्छ भन्ने यिनीहरूलाई थाहा छ? एउटा राम्रोसँग पार्लियामेन्टमा बोलेको नेपाली तपाईँको बोल्न सक्दैनन्, तपाईँलाई छर्लङ्गै छ नि लेखेर नेपाली दिनुभएको कानुन बनाउने जनताबाट तपाईँको आएर निर्वाचित भएर आएका भन्छन् यिनीहरू।
लेखेर दिएको, लेखेर दिए।
अब कसरी आए त्यो जनताले भोट दिएर आए कसरी भए? अब यो समानुपातिक भन्छ, हेर्नु के को समानुपातिक, यो त बङ्गलादेश हुनुपर्छ हजुर। यहाँ समानुपातिकको नाममा यहाँ त यति बर्मलुट गरेको छ, यो त ठ्याक्कै तपाईँ हिजो पाकिस्तानबाट बङ्गलादेश पनि तपाईँको ऊ हुँदाखेरि स्वतन्त्र भएर आउँदाखेरि तपाईँको त्यहाँको प्रधानमन्त्रीले त्यतिखेर तपाईँको युद्ध गर्ने जो पीडित छ तिनीहरूको लागि यो समानुपातिक कोटा छुट्याउँदा आज त्यो हालत भएको होइन। यहीँ त छ नि नेपालमा। समानुपातिक भनेको कस्तोलाई दिन्छ? तपाईँको अप्पर हाउसमा कस्तो मान्छे पठाउने हो थाहा छ तपाईँहरूलाई? कस्तो मान्छे पठाउँछ अप्पर हाउसमा?
समानुपातिक भनेको
पार्लियामेन्टमा अप्पर हाउसमा पठाउने भनेको एउटा विज्ञहरू, कुनै पनि विषयको विज्ञहरू जाने ठाउँ हो त्यहाँ। त्यहाँ त बिलो भएन, फलानाको एमालेको बिलो भएन, कङ्ग्रेसको बिलो भएन, माओवादीको बिलो भएन भनेर बिलो तपाईँकोलाई भाग पठाउँदाखेरि आज त्यहाँ गएर तपाईँ हाम्रो लागि केही एउटा कानुन बन्छ, एउटा नियम बन्छ, एउटा ऐन बन्छ हो। यसले गर्दा हेर्नुहोस्, हामी जस्तो अलिकति बुझेको मान्छेले गर्ने ज्यान तात्छ हेर्नु होइन, तर यो प्रत्येक जनताको घर घरमा जनताको पुरै तपाईँको आएर मुख मुखमा मन मनमा बसेको छ। यसले गर्दा मैले यति यो धेरै तपाईँको बालेनको कुरा गर्दा यो त बालेन भनेर भन्लान् खेर छैन, तर यदि तपाईँले भन्नुहुन्छ नि यो देशमा यो देश अडाउने हो र यो आज यो राज्य आज तपाईँको आएर हाम्रो ओली भाइ हिजो आए, तपाईँको नक्सामा टुप्पो त राखे नि, तर टुप्पो राखेर मेरो कोठा छ, तपाईँको कोठा छ, मन्त्रालयमा टुप्पो राखे, तर उहाँ तपाईँको लिम्पुवाधुरा कालापानीमा तपाईँको इन्डियाले इन्डिया होल इन्डियाको पिच बाटोभन्दा सबभन्दा बेस्ट पिच बाटो बनाएर उसले आफ्नो सैनिकहरू त्यहाँ राखिसक्यो, उसले बाटो पिच गरिसक्यो कालापानीमा लिम्पुवाधुरामा। खै त हाम्रो यो नक्साको टुप्पाले काम गर्छ त? अनि यो धरहरा अहिलेसम्म तपाईँको यो धरहरा अहिलेसम्म त्यहाँ जान सकिन्न। हिजो धरहरा रेडी भयो भनेर रिबन काटेर चारवटा अक्षर लेखेर हुन्छ त? यहाँ त कम्पिटिसन भयो क्या, कम्पिटिसन। त्यसले मेरो प्रधानमन्त्रीको कालमा ऊ आएर यसले गर्छ भन्ने कम्पिटिसनमा यस्तो गरेर मैले व्यक्तिगत कसैलाई भन्दिनँ, तर काम भइसकेपछि गर्नु पऱ्यो नि।
आज खै त तपाईँको आएर तपाईँको तुइनमा झुन्डेर मान्छे मरिरहेका छन्।
हो 3 वर्ष भयो यो उद्घाटन भएको, अहिलेसम्म मान्छे तपाईँले चढ्न पाउनुभयो त?
तपाईँको आएर अनि उद्घाटन भएको ल अहिले यस्ता उद्घाटन त कति भयो कति भयो। तपाईँको आएर यो त तपाईँले हिस्ट्री हेर्ने हो भने इतिहास हेर्ने त कति भेटाउनु त कति हो। तपाईँको आएर त्रिशुलीमा आज एउटा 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 साधारण बिचरा एउटा पानी नपाएर उनीहरू दुईवटा बस तपाईँको डुब्दाखेरि यो राज्यले पहल 4 दिन पहिलो पहल गरिदियो व्यापार। उहाँ उनीहरूले तपाईँको एउटा पराण तपाईँको एउटा छालासम्म भेटिएन। यिनीहरू यहाँ कुर्सीको लागि लडेको त तपाईँहरू हामीलाई थाहा छ नि त। भोलि हिजो भारतबाट बरु मान्छे पठाएर यहाँ त्यहाँ रिसर्च गरियो। तर यस्तो अवस्थामा त्यसले गर्दा अब तपाईँ हामीले बुझ्न पर्ने जाग्न पर्ने यो ढिलो भइसक्यो, यो यति ढिला भइसक्यो, यति ढिला भइसक्यो।
अनि के भन्नुहुन्छ नेपाली जनतालाई, के भन्नुहुन्छ?
नेपाली जनतालाई अब तपाईँ हामीलाई म त तपाईँले मलाई हेर्नुहुन्छ भने म पनि ठिक छैन, हेर्नुहोस् हामी जनतै ठिक छैनौँ। हामीले जाबो एक गाँसमा तपाईँ मासु र भातमा यिनीहरूलाई बोट आउँदा जय नेपाल लाल सलाम भनेर हिँड्ने होइन, यिनीहरूलाई इन्टी गर्नै दिनुहुन्न। यिनीहरूलाई
होइन, यहाँ त बोल्न पनि नहुने भयो भन्छ नि सत्यको पक्षमा।
यहाँ यो बोल्न कल यही त छ तपाईँले हामीले यिनीहरू नो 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 सुन्नु न, सही देशको लागि जनताको लागि हामी मर्न पाएर पनि तयार हुनुपर्छ एउटा कुरा।
सत्यको पक्षमा बोल्यो भने लगेर अहिले तपाईँलाई थुन्ने हो कि के गर्ने हो त्यो
अर्को कुरा के हो भने हामीले के बुझेनौँ भने हामीले एक छाक मासु र भातको लागि र यिनी झोलेहरूको पछाडि लाएर ताली बजाएर यिनी बुढा हड्डीलाई अब ल्याउनु भनेको त तपाईँ हाम्रा बाबुबाजेले गाडी नहेरिकन मरे। के बुझ्नुभयो तपाईँले? एउटा विकास देशमा हुन्थ्यो भने त एउटा गाडी देखेर मर्नु थियो नि बाबुबाजे। आज तपाईँ हाम्रो खै तपाईँ यति राम्रो युवा हुनुहुन्छ, तपाईँ हेर्ने भने अहिले लप्टन जस्तो हुनुहुन्छ, तपाईँलाई भरे गएर खाने चामलको तपाईँलाई गाह्रो छ। आज यो अवस्था कसले बनायो? यिनीहरूले बनाएका होइनन्। यिनीहरूले कहिले दिने हुन् हामीलाई सुख, कहिले दिने हुन् ल भन्नु त? देश विकास कहिले गर्ने हुन्? आज एउटा मोटरसाइकल राख्ने स्थितिमा यति एउटा गर्ने मान्छेलाई खुट्टा तानेर आज यो स्थिति भएको छ भनेपछि तपाईँ हामीले चुनावमा अब यिनी ठुला पार्टीको हात माथि गयो भने त तपाईँको हात तपाईँ भाँचे आफै भाँच्नु होला, म त्यति भन्छु। यो देश बिगार्ने भनेकै, यो देश बिगार्ने भनेकै सबभन्दा बिगार्ने भनेको कङ्ग्रेस जेठो छोरो भएर देश लुटो, यसलाई माइलो छोरो एमालेलाई यिनका छोरी बेटी लेना देना भए, यिनी सम्धि सम्धिनी भए, यिनीहरू दुईटा लुटे।
भनेपछि
त्यहाँबाट माओवादीले गर्छ है भनेर प्रचण्ड दाईलाई यसो गर्छ है भनेर तपाईँको आएको अब काले काले मिलेर खाम्बाले यिनीहरूसित भन्दा यतिकै त केही गर्छु भनेर प्रचण्डलाई पनि दिएनन्। तर प्रचण्डहरूले उनीहरूले फेरि यिनीहरूले दसौँ वर्ष लाग्यो यिनीहरूलाई कमाउन। प्रचण्डको पार्टीले के गरिदियो भन्नाले अब सबै व्यक्तिले के गरिदियो भने ए यो दुई चारजनाले यो त एकैचोटि कमाउनु पर्ने छ, कङ्ग्रेस र एमालेसँग कम्पिटिसन गर्नुलाई चाँडै कमाउनलाई के गर्नु पर्यो? सुन ल्याउनु पर्यो। आज तपाईँले भन्नुहुन्छ भने देशको तपाईँको उपराष्ट्रपतिको घर सर्वहारा त्यही हो, माओवादीको त्यही हो। माओवादीले के भनेको थिए त्यही हो। आज सूर्यको किरण उनको किचनमा झुल्केर बल्ल यता हाम्रोमा झुल्कनुहुन्छ, त्यस्तो ठाउँमा उहाँले आलिसान महल बनाउनु भएको छ। त्यसले गर्दा माओवादी पार्टी केही गर्छु भनेर आएको होला, तर व्यक्ति त तिनै त रहेछन् त। अब भनेपछि मैले तपाईँलाई अब धेरै बोलेर भन्दा पनि, अब तपाईँलाई धेरै बोलेर भन्दा पनि अब के छ भन्नुहुन्छ भन्नाले अब यिनी पार्टीहरू हेर्ने होइन। अब 84मा राम्रो जो मान्छे जुन युवाहरू जसले गर्छ भने देखियो त आज देशमा। आज हेर्नुहोस्, आज गीत बनेका छन् बालेनका, भने के बालेनको कोही तपाईँको आएर कसै साइनो लागेको त होइन होला नि त। आज तपाईँको एउटा पोखरामा एउटा राम्रो काम गरेर गीत बनाउँदा पोखराबाट सरुवा गरिन्छ। अनि यस्ता भ्रष्टाचारीहरू यस्ता देशद्रोहीहरूलाई राखेर अझ तपाईँले हामीले यिनीहरूको जय जयकार बनाउनु, यिनलाई गएर हामीले तपाईँको आएर जब अब भोट दिनु भनेको तपाईँले आफ्नो हात आफै काट्नु बराबर मान्छु मैले त। हेर्नु बालुनलाई, अब बालुनलाई के भने बालनले जुन अहिलेसम्म एउटा निडर भएर गरेका छन्, जुन काम एउटा विकासको लागि गरेका छन्, उनीहरूले भन्नलाई त मान्छेले जे पनि भन्छन् हेर्नुहोस् है, गँजेडिया नि भन्छन् भँजेडिया नि भन्लान्, तर उनले एउटा निडर भएर आज यत्रो एउटा वास्तवमा भन्यो भने अहिलेको त अहिले राज्यको एउटा नेतृत्वै लागेको छ नि बालेनको विरुद्धमा।
बालेनलाई के भन्नुहुन्छ, कस्तो हुनुहुन्छ?
आज यत्रो गर्दाखेरि उनले आफ्नो एक इन्ची पनि तपाईँको एउटा मिडियामा नदेखिकन र दुईवटा कुरा नगर्ने मान्छेले कहाँ बोलेर हुन्छ र? उसले नबोलिकन जुन एउटा जनप्रिय लोकप्रिय काम गर्नुभएको छ उहाँलाई धेरै धेरै मैले हृदयदेखि नै धन्यवाद दिन्छु। र यस्तो क्रम बालेनलाई हामीले बालेन जस्तालाई भन्छु, बालेन जस्तालाई हामीले हर क्षेत्रमा हामीले सहयोग पनि गर्नुपर्छ, हर विषयमा हर क्षेत्रमा उहाँ यस्ता व्यक्तिहरू ल्याउनुपर्छ। 84मा त्यस्ता व्यक्तिहरू ल्याएर यिनीहरूलाई पार्लियामेन्टबाट घुचडेर यिनीहरूको सम्पत्ति तपाईँको आएर यिनीहरूको एक एक सम्पत्ति तपाईँको आएर सार्वजनिक गरेर यिनीहरूलाई तपाईँले वास्तवमा भन्ने भने यिनीहरूलाई तपाईँले अब यहाँ अहिले सबै युवाले बुझेको छ, यिनीहरूलाई एउटा जू बनाउनु पर्छ, यिनी भ्रष्टाचारीलाई एउटा जू बनाउनु पर्छ। त्यो जूमा बुढाले फलफुल खाने या फलफुल दिने, भेजिटेरियन दिने, ननभेज दिने, त्यहाँबाट पैसा कलेक्सन गरेर त्यो कलेक्सन गरेको पैसाले प्रत्येक नेपालीले 5 रुपियाँ उठाएर इन्डियामा बार लगाएर यो राज्यलाई हिजो बिहान तपाईँको देशको सबभन्दा बढी इन्कम सोर्सेस भएको नेपाल हिमालय कन्ट्री बुद्धको देश भनेर बनाउनु पर्छ भाइ। मैले त्यही।
हिसाबमा पनि कर छ यहाँ।
बाटो बनाएनन्, भ्रष्टाचार गरे, त्यो मेरो पनि विमति हो।
हो हो हो।
देश बनाएनन् मेरो पनि विमति हो।
अनि
तर जसको घर छ, जसको जग्गा छ, जसको हुने छ, निःशुल्क गरे त सामान्य जनतालाई बाटा हिँड्ने, फुटपाथमा लडेर हिँड्नेलाई हो, खान नपाउने गाउँ गाउँमा बसेकालाई चाहिँ नि त्यहाँ रोजगारी दिलाउने हो। यहाँ सहरमा गाडी घोडा हुनेले ल्याएर निःशुल्क, यिनलाई त कर लाउनु पर्छ, मेरो हिसाबले लाउनु पर्छ।
यिनीहरूलाई कर लाउनु पर्छ। अनि चाहिँ नि यो विद्युत बक्यौता नतिर्नेहरूलाई चाहिँ छुट दिनुपर्छ, त्यसलाई चाहिँ छुट दिनुपर्छ भन्ने कुरो गर्नुभयो नि त तपाईँले।
हो, त्यो उठाउनु पर्छ। विद्युतको कर पनि पर्दैन। मैले त्यो विद्युतको कर तिर्नेलाई छुट गर्नुपर्छ भनेर भन्दिनँ।
होइन, तपाईँ हामी जस्तो, हामी चाहिँ अहिले 20,000 कमाएर खाने मान्छेले भाडा तिर्ने कि दाल किन्ने कि पानी किन्ने के किन्ने, कुरो मिलेन।
ए 20,000 डाँडा पाखा किन खाली भएको?
हजुर
म गाउँले मान्छे हो, डाँडा पाखा खाली किन भएको? यहाँ सहरमा आएर ठगेर खाएर दुनियाँ नाटक गरेर कमाएर घर बनाएर अनि कर तिर्न नसकेर अनि यो हुने खानले मैले तिर्छु कर, म हिँड्नेले तिरेको छ, मैले त तिरेको छैन नि, उनीले कर तिर्नुपर्छ।
हो
देश बनाउन पहिला नागरिक सचेत हुनुपर्छ। नेपाली नागरिक पनि सचेत छैनन्।
होइन, धरहरामा पार्किङमा कर लिनुपर्छ है लिनुहुन्न तपाईँको भनाइ?
लिनुपर्छ कर, हुनेलाई कर लिनुपर्छ, नहुनेलाई दिनुपर्छ। रोजगारी दिनु पर्यो नि नहुनेलाई। मान्छेलाई लगाएर मात्रै हुँदैन। मान्छेले
मेयरले दिनु त्यहाँदेखि प्रधानमन्त्रीले।
मेयरले चाहिँ कुन उसको घरबाट ल्याएर दिने हो?
अनि तपाईँले कसरी लखेट्ने भन्नुभयो?
लखेट्ने त ठाउँ ठाउँमा गरिबहरू लखेटिएको छ नि, लखेट्नु हुँदैन।
हो
व्यवस्था गरिबहरूको चाहिँ व्यवस्थापन हुनुपर्छ।
सटर लिनु पर्यो भन्नुहुन्छ क्या?
कर चाहिँ हुनेले तिर्नुपर्छ है।
हो।
कर अरू राज्यमा चाहिँ कर दिने, हाम्रोमा चाहिँ नदिने,
अनि बाटो हो, जो बाटो छ नि गाडी गुड्ने बाटो चाहिँ व्यापार गर्ने ठाउँ हो त तपाईँको भनाइ त्यो हो त?
त्यो होइन। त्यो मैले भनेको छैन फेरि होइन, मैले बाटोमा हिँड्नेलाई चाहिँ नि त्यो व्यापार गर्न देऊ भनेको पनि छैन नि भनेर।
अनि के हो त भनाइ के त तपाईँको? अनि व्यवस्थापन गर्दा नराम्रो र?
तपाईँले भर्खर लखेट्नु
लखेट्ने कुरा चाहिँ नि व्यवस्था मिलाएर लखेट्नु पर्छ।
ए
त्यो भएर व्यवस्था नमिलाइकन मान्छेलाई चाहिँ नि कुदाएर मात्रै हुँदैन। राज्य त बन्नुपर्छ नि, बाटो फ्री बनाउने यता त्यता गर्ने आफ्नो कसैले व्यक्तिगत गर्ने होइन।
हो। अनि आज चाहिँ नि मेयर साहबले सहरी विकास मन्त्रीलाई भेटेर तिमीहरूलाई कति कर चाहिन्छ म त्यो बापत दिन्छु, तर जनतालाई फ्री गर्नु पर्यो धरहरामुनिको पार्किङ भन्ने कुरो आयो हो। यो राम्रो कि नराम्रो हो?
होइन, नराम्रो त भनेन मैले।
हो
मैले के भन्छु भने देशको नागरिक स्वाभिमानी नागरिक हो भने सम्पत्ति हुनेले कर तिर्नुपर्छ भने, नहुनेले के तिर्छ?
हो।
मैले आएर सिन्धुपाल्चोकको मान्छेले आएर यहाँ कर तिर्छु? मेरो जङ्गल भुइँ
अनि ठुला नेताहरूले यी चाहिँ माफियाहरूले चाहिँ कर अरबौँ अरबौँ छली गर्ने लुकाउने, त्यसलाई चाहिँ घोक्रे ठाक लाएर उठाउन नसक्ने राज्यले अनि तपाईँ हामी जस्तालाई चाहिँ यहाँ 20 रुपियाँ कर लिएर के गर्ने त?
हो, त्यो छली गर्नेलाई उठाउनु पर्छ, पक्रे। अनि यहाँ होइन, यो कर लिएर चाहिँ अनि ती घोग्रे ठ्याक लाग्नेहरू चाहिँ तह लाग्छन् त, यहाँ नि शुल्क गरेर तह लाग्छन्।
अनि यसो भयो भने जनतालाई अलिक सास फेर्न त भयो नि त जनतालाई भन्ने कुरो हो।
तह लाग्न त हामी सब होइन, अपराधीहरूलाई, यो भ्रष्टाचार गर्नेहरूलाई कारबाही हुनुपर्छ, जेलमा हाल्नुपर्छ। त्यो मैले तिनलाई जोगाउनु पर्छ भनेन के।
हो
हरेक ठाउँको कर उठाएर नसक्ने हाम्रो नेपाललाई माथि उठाउनु पर्यो, मेरो भनाइ त्यहाँ हो।
हजुर। अनि यो 3 वर्ष अगाडि चाहिँ उद्घाटन गरेर अहिलेसम्म लथालिङ्गो छ।
मेरो त्यो त राजनीतिको चाहिँ दाउपेचले हो, दाउपेच नभए यस्तो हुँदैन थियो। राजनीति दाउपेच हो, यही कुरा बेठिक छ। परदेश बनाउने नेताहरूले खानको लागि अनेक टिक्रमबाजी गरिरहेछन्। यो टिक्रमबाजी मलाई मन पर्दैन।
आज किन बालेन बालेन भन्न थाल्यो त जनताले?
बालेन भन्न थाले यही टिक्रमबाजी गरेर बाँडी खाएर, बाँडी खाने सिस्टम नभएको भए यिनीहरूको चाहिँ यो राम्रो व्यवस्था भए त न बालेन हुन्थ्यो न अर्को रवि हुन्थ्यो, कोही पनि हुँदैन थियो नि, यिनीहरूले ठगी खान्थे नि। अहिले त छर्लङ्ग को को ठग्ने भए, कसले के गर्ने भयो, सबै जनताले देखेका छन्। तर मेरो यहाँनिर कुरा हो कि हुनेले कर तिर्नुपर्छ, त्यति भनाइ हो।
उनीहरूले कर तिर्नु पर्यो मजाले।
हुनेले कर तिर्नुपर्छ, नहुनेले कर तिर्दैन।
हो
मेरो मोटरसाइकल छैन भने यहाँ मलाई कर कसैले ल्याएर घोक्राएर तिराउँछ र? जसले कमाउँछ उसले ल्याएर राख्ने हो, अनि उसले कर तिर्नुपर्छ।
हो। होइन, नभएकोले पनि त चढेको छ नि, बाध्यता छ नि, काठमाडौँमा जाम छ।
नहुनेले त म काठमाडौँमै बसेको मान्छे हो।
हो
म धेरै समय यहाँ पत्रिका बेच्ने, सुन्तला बेच्ने, फलफुल बेच्ने, अन्डा बेच्ने गरेर विजयमेरमा पढ्न नसकेर गाउँकै मान्छे हो।
हो
तर यहाँ बस्न सक्ने अवस्था नभएर मैले नि त मोटरसाइकल नभए बेला त्यति बेला साइकलमा हिँड्थेँ अथवा हिँडेर पनि गरे हो। हामीसँग शक्ति छ भने हिँड्नु पनि पर्छ, सम्पत्ति नहुनेले।
हो हो हो। भनेपछि बालेन शाहको काम कारवाही कस्तो छ त महानगरपालिकाको?
बालेन शाहको काम सबै राम्रो छ भन्दैन, केही राम्रो छ। यो अब मिच्नेहरूलाई ठग्नेहरूलाई कारबाही गर्नु राम्रो छ, तर सबैलाई एकमुष्ट लगाएर लगार्नु हुँदैन। बालेन शाहले नि गर्ने हो भने नयाँ नेपाल बनाउने हो भने काठमाडौँको फोहोर चाहिँ समाप्त बनाउनु पर्छ। त्यो बनाउन चाहिँ भोटानमा एउटा चाहिँ नि यस्तो छ र कि फोहोरलाई जम्मै मोहर बनाउने, हाम्रो चाहिँ लगाएर डम्पिङ गर्ने भने ए दुनियाँलाई दुःख दिने, मल बनाउनु, उद्योग धन्दा त्यहाँ बढ्छ।
बालेनले गरिरहेको छ त, फोहोर त बेचिरहेको छ त अहिले बालेनले।
कहाँ लगाएर बेचे? अहिले पनि उहाँ खोइ बाटो खाली छैन भन्छ, कहिले काहीँ बाले राखेको छ, कहिले कता लगाएर राखेको छ, कहिले कता लगाएर, त्यो भने त
अहिले सफा छैन र महानगर, तपाईँले मास्क लाउनु भएको छैन, धुलो कम छ, हिलो कम छ।
मैले मास्क त मैले त्यो कोरोना आवेला नि लगाइनँ है बाबु। कोरोना आवेलामा काठमाडौँ
ऊ बेला कस्तो थियो त त्यो गन्ध दुर्गन्ध हेर्नुहोस् त त्यो भिड हो।
मैले हेरेको छु, पञ्चायती कालदेखि हेर्ने मान्छे हो म।
अनि अहिले अलि सुन्दर भयो भने, अलि सफा भयो भने अहिले
होइन सुन्दर त काठमाडौँमा धेरै मान्छे छ, फोहोर भइहाल्छ नि धेरै भएपछि।
हो,
त्यो आजको भोलि सबै नहोला, तर यस्तो होइन, सहर भनेको अझ सफा हुनु पर्यो,
तर पहिला जस्तो छैन।
अझ सफा
अझ सफा हुनु पर्यो, योभन्दा राम्रो हुनु पर्यो। बाटा थुक्दै हिँडेका छौँ हामी, आफू नागरिक पनि त त्यही छौँ नि, अरू देशमा त थुक्न नि पाइँदो रहेछ नि।
हो।
नागरिकले नि सुन्तला खाएर बाटैमा छडाएर फाल्ने हो र? पहिलो कुरो त हामी बेठिक छौँ,
अनि अरूलाई गाली गरौँ, पहिला आफू सुध्रौँ अनि गाली गरौँ।
पहिला हामी सबै सुध्र्यौँ। अनि बालेन ऊ त्यो भन्ने कुरा, बालेन पनि एउटा झोले झोले भनेको छ नि, अहिले सबै जनता झोले हो नि। नागरिक सचेत हुनु मेरो भनाइ, म नि एक किसिमको झोले नै हो।
तपाईँ पनि झोले हो?
कुन पार्टीको
अर्काको विरोध गर्छु भने म तपाईँले बोलाएर बोल्न बाध्य भएको मात्रै हो है।
हो हो हो।
तर म के भन्छु भने अर्काको विरोध गर्ने होइन, आफू काम गरी खाने शक्ति आफूले, मानवले आफू बाँच्ने तरिकाले लाज नमानी काम गर्नु पर्यो।
हजुर?
सुकिलो हिँडेर मात्रै चाहिँ राम्रो हुने हो र यो हृदयदेखि सफा हुनु पर्यो के।
हजुर कुन स्वतन्त्र हो कि पार्टीबाट यसो भन्नु न?
अब पार्टीबाट भन्दा अहिले तपाईँहरूले अर्को कुरा गरिहाल्नुहुन्छ होइन।
होइन होइन, केही फरक सबै छ यहाँ, सबै त पार्टीबाटै छन्।
अब अहिले म त्यो खालको मैले कुरा गरिनँ, म अहिले चाहिँ कुनै पार्टीमा पनि छैन, कुरो सकेन
हजुरले त अब थुक्ने भन्नुभयो, फेरि जनताहरू नै मासु भातमा बिक्छन् नि त,
होइन। जनताको त्यही त बेठिक छ। चुनाव नेताहरूले गल्ती गरे, हामी स्वाभिमानी नभएको कारणले चुनावको बेला राँगा काट्ने, खसी काट्ने, जाँड बेच्ने, अनि त्यस्तै गुन्द्रुके जनता ल्याएर त यो हविगत भयो देश।
त्यही पार्टीमै लागेर होला।
हामी चाहिँ सबै हामी नागरिकको पनि जिम्मा भने त नेता चोरै हुँदैन थिए। हामी जनता चोरले चुनेपछि चोर हुँदैन नि त नेता भने।
हजुरलाई कुन नेता मनपर्छ? सबभन्दा
नेता त मलाई त कि अब बाले नै मनपर्छ कि केपी
बालेनलाई नेता भन्दैन नि त।
कि बाले नै मनपर्छ नेता भन्छन् दुनियाँ विदेशमा भन्ने नि भनेका छन्, कि मलाई बोल्ने चाहिँ नि मेरो जस्तै चाहिँ ठेट बोल्ने केपी ओली नै मनपर्छ कि। अब अरू अरू
त्यही त यहाँ
अलि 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 त्यो देखियो जनताले त्यही भन्ला नि,
होइन, म त अब त्यो नि दुनियाँ गर्ने
तर मन पराउनु पाइयो सबैलाई, ओलीलाई पनि मन पराउनु पाइयो।
होइन, मन पराउनु त राम्रो गर्छ भने म पञ्चायतका नेतालाई पशुपति शमशेरले सिन्धुपाल्चोकमा चाहिँ घर घरमा धारो बाँडेको थियो पञ्चायती कालको, मैले त्यो पञ्चायतलाई नि सम्झिनु पऱ्यो नि त। अहिले राम्रो गर्नेलाई त जसलाई नि राम्रो भन्ने नि।
अहिले तपाईँ धरहराको आँगनमा हुनुहुन्छ, यहाँ जनताहरू निःशुल्क पार्किङ पाइराख्नु भएको छ होइन? अब के भन्छन् भन्दाखेरि प्रधानमन्त्रीको टाउको दुखाइकन जनतासँग किन पैसा लिनु पर्यो, जनतासँग किन पैसा लिनु पर्यो भन्छन् क्या।
यो बार्गेनिङ हो, यो पनि यो बार्गेनिङ हो।
बार्गेनिङ हो।
आज 2 दिन मात्रै चाहिँ नि निःशुल्क गराएर हुँदैन, सधैँ गर्ने कि नगर्ने?
आन्सर दिन्छु देऊ न, एन्सर दिनु देऊ न सोधेको।
फेरि पनि हाम्रो चाहिँ नि त्यो अहिले के अरे बालेन चुनाव भएर आएर पनि फेरि निःशुल्क गराउने कि 2-4 दिन यो चाहिँ नि 2-4 वर्षलाई मात्रै निःशुल्क गराउने त?
हजुर।
ठिक लाग्यो मलाई। जति बेलासम्म पनि राख्न पाइने, पैसा पनि फ्रीमा रहेछ होइन।
अब चाहिँ पैसा लिनुपर्छ केन्द्र सरकारले भन्ने कुरो आयो, ओलीबाले त्यो भन्नुभयो अरे निर्देशन।
अब सक्दो अब जनतालाई सुविधा त अब निःशुल्क गर्दै हुन्थ्यो भन्ने कुरा होइन।
होइन, बालेन शाहले जसरी पनि निःशुल्क गर्नुपर्छ भन्ने, ओलीबाले पैसा लिनुपर्छ भन्ने, यहाँ चाहिँ डुङ्गाको लडाइँ देखियो नि त।
अब होइन, अब कस्तो भने अब मैले देख्दा चाहिँ यहाँनिर निःशुल्क गर्दा राम्रो, किनभने जनताहरूले धेरै सेवा पाइरहेछन्, सेवा पाउने मौका पनि पाइयो भन्दा पहिला कति जनताहरूले पाएको पनि थिएनन्।
हो हो।
अब लुट्नुसम्म लुटिहाल्यो नि पहिला त होइन।
होइन, फेरि पनि पार्किङ माफिया घुसाउने कि भन्ने जस्तो कुराहरू छ यहाँनिर। अब ठेकदारहरू भन्छ नि,
होइन होइन, त्यस्तो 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 चाहिँ नगर्दा राम्रो हुन्थ्यो।
बालेन शाहले मन्त्रीज्यूलाई भेटेर यहाँ चाहिँ तिमीहरूलाई कति पैसा उठ्छ म महानगरको चाहिँ कोषबाट तिमीहरूलाई दिन्छु, तर जनताले फेरि गरौँ भन्दा मानेन भन्छ यहाँ।
हजुर, त्यो त अब बालेन सरकारले उठाएर बालेन सरकारले गोजीमा हालेको त होइन नि होइन। अब केपी ओलीले चाहिँ निकालेर चाहिँ अब फेरि कति चाहिन्छ दिने भनेर त बालेन सरकारले एकलौटी लिएको पैसा त होइन, यो जनतालाई दिएको सुविधा हो होइन।
हो।
तर निरन्तर कस्तो भने पहिला जसरी दिइराखेको छ अहिले पनि त्यसरी नै भए राम्रो हुन्छ।
अनि बालेन शाहको काम कारबाही कस्तो छ, ठिक छ?
एकदम ठिक छ, एकदम राम्रो छ, खुसी छ, एकदम राम्रो छ।
सल्लाह सुझाव के छ उहाँलाई?
अब भोलि पनि यस्तै होस्, राम्रो होस्। भोलि यो ठाउँमा के अरे सुविधा भयो, भोलि अर्को ठाउँमा होस्। जस्तै अहिले यो बस पार्क यहाँ पुरानो बस पार्क भइरहेको ठाउँ छ, यहाँ छ होइन, अर्को ठाउँमा होस्।
त्यही भन्छु म चाहिँ। राम्रो होस्, यही त नराम्रो त हाम्रो नेपालमा, यही भएर त जनताहरू बस्न सकेका छैनन्, युवाहरू बस्न सकेका छैनन्।
विरोध गर्छ नि त, राम्रो काम गर्दा विरोध गर्छ नि धेरैले।
राम्रो भएको भए, राम्रोसँगले चाहिँ के अरे सेवा पाएको भएदेखि राम्रोसँगले बस्ने स्थिति भएको भए त बसिहाल्थ्यो।
के भन्नुहुन्छ बालेन शाहलाई? अहिले चारतर्फी घेराबन्दी पारेको छ, चौतर्फी भन्छन्।
ठिकै छ, बालेन शाहले चाहिँ यसो नगरिदिनु होला, बरु सकेसम्म राम्रो सहयोग होस् होइन,